भौगोलिक आधारमा 3 भागमा विभाजित नेपाललाई राजनीतिक आधारमा 7 प्रदेश र 77 जिल्लामा विभाजन गरिएको छ। यसरी 7 प्रदेशमा विभिन्न 77वटा जिल्लाहरू रहेका छन्। यी 77 जिल्लाहरूमा पनि कतिपय जिल्लाहरू भौगोलिक रूपमा ठूला रहेका छन् भने कतिपय जिल्लाहरू भौगोलिक रूपमा साना रहेका छन्। कुनै जिल्लामा धेरै जनसङ्ख्या रहेको छ भने कुनै जिल्लामा एकदमै थोरै जनसङ्ख्या रहेको छ। आजको भिडियोमा हामी भौगोलिक रूपमा नेपालका 5 साना जिल्लाहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेलमा अलमा थिच्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 1, भक्तपुर जिल्ला। भक्तपुर नेपालको सबभन्दा सानो जिल्ला हो। यो जिल्ला नेपालको बागमती प्रदेशमा अवस्थित रहेको छ। यो जिल्लाको कुल क्षेत्रफल चाहिँ 119 वर्ग किलोमिटर रहेको छ। भक्तपुर काठमाडौँ उपत्यकाको पूर्वी भागमा रहेको एक सानो जिल्ला हो। यस जिल्लामा विभिन्न धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेका छन्। भक्तपुर जिल्लामा भक्तपुर दरबार क्षेत्र, नगरकोट, चाँगुनारायण मन्दिर, सूर्य विनायक मन्दिर, ठिमी, कैलाशनाथ महादेव मन्दिर, पाइलट बाबाको आश्रम आदि रहेका छन्। भक्तपुर जिल्ला भातगाउँले टोपी र जुजुधौ भनिने स्थानीय दहीको परिकारका लागि प्रसिद्ध रहेको छ। नम्बर 2, ललितपुर जिल्ला। ललितपुर जिल्ला नेपालको दोस्रो सबैभन्दा सानो जिल्ला हो। यो जिल्ला नेपालको बागमती प्रदेशमा रहेको छ। ललितपुर जिल्लाको कुल क्षेत्रफल चाहिँ 385 वर्ग किलोमिटर रहेको छ। यो जिल्ला काठमाडौँ उपत्यकाको दक्षिणी भागमा रहेको छ। यस जिल्लामा नेपालको प्राचीन धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेका छन्। ललितपुर जिल्लामा कृष्ण मन्दिर, अशोक स्तूप, महाबौद्ध, पाटन दरबार क्षेत्र, बङ्गलामुखी मन्दिर, बिसङ्कु नारायण, कालेश्वर महादेव स्थान, वज्रबाराही मन्दिर, मच्छिन्द्रनाथ मन्दिर लगायतका थुप्रै धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेका छन्। त्यस्तै गरेर यहाँ सदर चिडियाखाना पनि रहेको छ। नम्बर 3, काठमाडौँ जिल्ला। काठमाडौँ जिल्ला नेपालको तेस्रो सबैभन्दा सानो जिल्ला हो। यो जिल्ला नेपालको राजधानी जिल्ला पनि हो। यो जिल्ला नेपालको बागमती प्रदेशमा रहेको छ। काठमाडौँ जिल्लाको कुल क्षेत्रफल चाहिँ 395 वर्ग किलोमिटर रहेको छ। काठमाडौँ जिल्लामा विभिन्न धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेका छन्। यहाँ पशुपतिनाथको मन्दिर, बुढा नीलकण्ठ मन्दिर, बौद्धनाथ स्तूप आदि जस्ता धार्मिक स्थलहरू रहेका छन्। त्यस्तै गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, स्वयम्भूनाथ, हनुमान ढोका दरबार क्षेत्र, सिंहदरबार आदि जस्ता ठाउँहरू रहेका छन्। यस जिल्लाको पूर्वमा भक्तपुर र काभ्रेपलाञ्चोक जिल्ला, पश्चिममा धादिङ र नुवाकोट जिल्ला, उत्तरमा नुवाकोट र सिन्धुपाल्चोक जिल्ला रहेका छन् भने दक्षिणमा ललितपुर र मकवानपुर जिल्ला रहेका छन्। नम्बर 4, पर्वत जिल्ला। पर्वत जिल्ला नेपालको चौथो सबैभन्दा सानो जिल्ला हो। यो जिल्ला नेपालको गण्डकी प्रदेशमा रहेको छ। पर्वत जिल्लाको कुल क्षेत्रफल चाहिँ 495 वर्ग किलोमिटर रहेको छ। पर्वत जिल्लाको सदरमुकाम चाहिँ कुस्मामा रहेको छ। यस जिल्लाका प्रमुख धार्मिक स्थलहरूमा गुप्तेश्वर गुफा, मोदीबेनी आदि जस्ता धार्मिक स्थलहरू रहेका छन्। त्यस्तै गरेर यहाँका अन्य पर्यटकीय स्थलहरूमा पञ्चासे, हम्पालको लेक, टहरेको लेक आदि रहेका छन्। पर्वत जिल्लाका छिमेकी जिल्लाहरूमा कास्की, स्याङ्जा, बागलुङ र म्याग्दी जिल्ला आदि रहेका छन्। नम्बर 5, परासी जिल्ला। परासी जिल्ला नेपालको पाँचौं सानो जिल्ला हो। यो जिल्ला नेपालको लुम्बिनी प्रदेशमा रहेको छ। यस जिल्लाको सदरमुकाम चाहिँ परासी बजार हो। यस जिल्लाको कुल क्षेत्रफल 634.88 वर्ग किलोमिटर रहेको छ। यस जिल्लाको स्थापना विक्रमसम्म 2074 सालमा गरिएको हो। विक्रमसम्म 2018 सालमा पूर्वको नवलपुर र पश्चिमको परासी क्षेत्रलाई गाभेर एउटा जिल्ला बनाइएकोमा विक्रमसम्म 2074 सालमा अलग्गै छुट्टा छुट्टै जिल्लाहरूको निर्माण भयो, जसमा नवलपुर र परासी जिल्ला रहेका छन्। साथी हो, यी थिए भौगोलिक आधारमा साना नेपालका 5 जिल्लाहरू। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।